नमस्कार, कार्यक्रम स्थानीय निर्वाचनमा यहाँलाई स्वागत छ। म श्रवण देउवा। यसै बीटिभीमा प्रसारण हुने, हरेक दिन प्रसारण हुने कार्यक्रम स्थानीय निर्वाचनमा हामी यस क्षेत्रका विभिन्न वडाका, नगरका र गाउँपालिकाका उम्मेदवारहरू र प्रमुखहरू, विभिन्न वडाका उम्मेदवारहरूसँग लिएर उहाँका एजेन्डा के छन् र उहाँका कुन पार्टीबाट कस्ता विचार लिएर र उनका घोषणापत्र के छन्। अहिले स्थानीय निर्वाचनमा जाँदाखेरि प्रत्येक पार्टीले आफ्नो स्थानीय घोषणापत्र पनि निर्माण गरेको छ र जुन वडामा जस्तो माहौल छ र त्यही अनुसारको त्यही क्षेत्रका उम्मेदवारले पनि आफ्नो स्थानीय घोषणापत्र निर्माण गरेको हुन्छ। त्यसै सन्दर्भमा हामी कुरा गर्नेछौँ र 20 वर्षपछि भइरहेको स्थानीय निर्वाचनमा जनताको उत्साह र मतदाताको उल्लेखनीय सहभागिता पनि देखिरहेको छ। गाउँ गाउँमा प्रचार प्रसार शैली पनि निकै तडक भडकसहित बढिरहेको छ। गाउँमा, गाउँ क्षेत्रमा र नगर क्षेत्रमा, विभिन्न सहरी क्षेत्र वा गाउँ क्षेत्र ग्रामीण जनताहरू पनि 20 वर्षपछि मत हाल्न पाउँदाखेरि निकै उत्साहित भएका छन्। यसै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। आजको यस स्थानीय निर्वाचन कार्यक्रममा हामीले धनगढी उपमहानगरपालिका वार्ड नम्बर 6 बाट नेकपा माओवादी केन्द्रका वडा अध्यक्षका उम्मेदवार भागीराम चौधरीसँग हामीले स्टुडियोमा निम्त्याएर कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम त वडा नम्बर 6 का माओवादी केन्द्रका उम्मेदवार भागीराम चौधरीलाई म स्थानीय निर्वाचन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद श्रवण भाइलाई र यहाँ बीटिभीका परिवारहरूलाई सर्वप्रथम त म नमस्कार गर्न चाहन्छु।
जस्तै अब म तपाईँलाई जोड्न चाहन्छु, जस्तै स्थानीय निर्वाचन अहिले भइरहेको छ, दोस्रो चरणको पनि डेट सरेर असार 14 मा निर्वाचन भइरहेको छ। म सर्वप्रथम यहाँलाई के जोड्न चाहन्छु भने आफ्नो वडामा धनगढी वडा उपमहानगरपालिका वार्ड नम्बर 6 मा तपाईँ माओवादी केन्द्रको वडा अध्यक्षको उम्मेदवार, गाउँमा प्रचार प्रसार शैली कसरी गरिराख्नु भएको छ, के छ तपाईँको एजेन्डा, कसरी गइराख्नु भएको छ प्रचार प्रसार अभियानमा?
सर्वप्रथम त मैले आफ्नो प्रचार प्रसारको टिम अथवा हाम्रो माओवादी केन्द्रको जुन समस्त अथवा सातजना छौँ, सातजनाको हामी प्रचार प्रसार समग्रमा गरिराखेछौँ। घर दैलो कार्यक्रममा हामी दोहोरो तेह्रो गरिराखेछौँ। अनि त्यसपछि यसरी गर्दाखेरि चाहिँ हाम्रो मत बिग्रिन्न, यसरी जाँदाखेरि तपाईँहरूको पनि मत राम्रो हुन्छ, क्यान्सल हुँदैन भनेर हामी सिकाइराखेछौँ। अनि त्यसपछि त्यही आधारमा चाहिँ हामी सिकाउँदै जाँदाखेरि मान्छेहरू पनि धेरै बुझिराखेछन् र हाम्रा निर्वाचनबाट खटिएका साथीहरू पनि सिकाइराखेछन्। र हाम्रो भाइको भनाइअनुसार एजेन्डा चाहिँ हामी गाउँबाट नै लिन्छौँ, किनभने हाम्रो एजेन्डा पनि धेरै छ, माओवादी केन्द्रको एजेन्डा धेरै छ र भोलिको दिन त्यो एजेन्डा अनुसार मैले काम गर्न सकेन भने म जनतासँग झुटो ठहरिन्छु। त्यसैले मेरो सोच र मैले प्रत्येक टोलमा गइसकेपछि एजेन्डा टिप्दै कापीमा लेख्दै अनि त्यसपछि के के गर्नुपर्छ भनेर गाउँबाट म एजेन्डा लिएछु। अनि सर्वप्रथम चाहिँ म जितिसकेपछि म चाहिँ पहिल्यैदेखि दुःख गर्दै आएको मान्छे हुँ। दुःख गरेको मान्छे छिटो हाँगा फैलाउँछ अथवा छिटो विकास गर्छ। जो एकदम पहुँचमा हुन्छ अथवा विकासको क्षेत्र अथवा ऊ धनी मान्छे हुन्छ भने उसले आफू चाहिँ परिपक्व हुन्छ। उसले परिपक्व भएपछि उसले विकास गर्न त्यति चाहँदैन।
जस्तै यहाँले भन्नु खोज्नुभयो, म एउटा निम्न वर्गको मान्छे, सामान्य किसानका मार्का बुझेको छु, स्थानीय गरिब समुदायको समस्या बुझेको छु र म सबै क्षेत्रको जो तल परेका समुदायहरूको पनि विचार बुझेको र उनको भावना बुझेका कारण म त्यही समुदायबाट भएको कारण म सबैका लागि गर्न सक्छु भन्न खोज्नुभयो।
हजुर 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 हो, मैले एकदम गरिब निमुखाबाट जन्म लिएको अथवा कमैयाबाट मैले छुटकारा पाएर चाहिँ हाम्रो गाउँमा अथवा हाम्रा वाडामा चाहिँ विकास गर्ने मान्छे गर्ने मान्छे चाहिँ नदेखेर अनि त्यसपछि म उठ्छु वाडा अध्यक्षमा, विकास तीव्र रूपमा लैजान्छु भनेर मेरो योजना अथवा मेरो धारणा भयो। सर्वप्रथम त म ऐलानी जग्गामा अथवा प्रति जग्गामा 2-3 कट्ठामा बसेछु। हाम्रो वाडाभरि लगभग टोटलै ऐलानी अथवा प्रति जग्गामा बसेछन्। एकदम कम चाहिँ नम्बरी जग्गामा घर बनेछ, ऐलानीमा धेरै छ। त्यो ठाउँमा चाहिँ म नम्बरी अथवा लाल पूर्जा दिनको लागि प्रतिबद्धता आफ्नो वाडाभरिको लागि चाहिँ अनुरोध गर्छु। अनि त्यसपछि हाम्रो चाहिँ विभिन्न ठाउँको हाम्रो समस्या हामी बुझिसकेछौँ र विभिन्न ठाउँबाट मैले एजेन्डा लिएछु। कुनै ठाउँमा अब धेरैजसो हाम्रो सोच के हुन्छ भने बाटोघाटो मात्र नभएर हाम्रो आय स्रोत कहाँ कहाँबाट छ, कसरी विकास गर्नुपर्छ र जनताहरूलाई कसरी चाहिँ रोजगार दिनुपर्छ भनेर मैले चाहिँ उहाँहरूलाई जानकारी गराइसकेको छु। हाम्रो चाहिँ विभिन्न आय स्रोत छ।
जस्तै ताल तलैयाबाट पनि विकास, त्यहाँबाट पनि आय स्रोत छ। अनि त्यसपछि पहिलो एजेन्डा हाम्रो माओवादीको के छ भने हाम्रो जङ्गल धेरै ठुलो छ, त्यो जङ्गललाई चिडियाखाना पहिलो प्राथमिकतामा राख्ने भनेको छ हाम्रो यहाँ। किनभने वार्ड नम्बर 6 मा सबभन्दा ठुलो जङ्गल पर्छ, त्यसैले चिडियाखाना राखेपछि त्यहाँबाट पर्यटकहरू आएपछि हाम्रो धेरै आय स्रोत हुन्छ र हाम्रो गाउँको जनताहरू अथवा हाम्रो वार्ड नम्बर 6 का आदिवासीहरू चाहिँ रोजगार चाहिँ धेरै पाउँछन् र हाम्रो ताल तलैयाबाट माछा बिक्री गर्ने र तपाईँको होटलहरू पनि सञ्चालन गर्न सक्छन्। अनि त्यसपछि त्यहाँको कर्मचारी बन्न पाउँछन्। त्यसैले धेरै हाम्रो आय स्रोत हुन त धेरै छ हाम्रो वार्ड नम्बर 6 मा। अनि विकास गर्नुपर्ने पनि सबभन्दा बढी चाहिँ दुर्गम क्षेत्र भनौँ अथवा नदी नाला भएको ठाउँमा पनि हाम्रो उतातिर छ। किनभने सर्वप्रथम हाम्रो उतातिर दायाँ बायाँ हाम्रो सुक्ती नाला छ, त्यसको दायाँ बायाँ चाहिँ कटानी गरिराखेको छ, त्यसमा चाहिँ बढी लगानी गर्नुपर्ने छ। त्यसैले तटबन्धनको जरुरी छ हाम्रोमा। र हाम्रो गाउँको सबभन्दा पहिला हाम्रो वार्ड नम्बर 6 को सबभन्दा पहिला पानीको समस्या छ। हामी ग्रास लेभलबाट नै सुरु गर्नुपर्छ विकासको लागि भनेर मेरो धारणा छ र गाउँमा पनि त्यही भनेको छु। ग्रास लेभलमा विकास गरेपछि जनताहरू अथवा हाम्रो वाडाको अथवा हाम्रो जति छन् जिल्लाभरि अथवा नेपालभरिको चाहिँ ग्रास लेभलबाट गरेपछि धेरै विकास हुन्छ। किनभने हाम्रो वार्ड नम्बर 6 मा सिँचाइको व्यवस्था छैन, कुनै ठाउँमा तपाईँको बोरिङको पनि व्यवस्था भएको छैन। ग्रास लेभल गरेपछि भोलिको दिन हाम्रो माओवादीको जित भयो।
जस्तै तपाईँले भन्नुभयो कि जस्तै सिँचाइको व्यवस्था छैन र एउटा कुरा भन्नुभयो कि वडा नम्बर 6 मा जङ्गल भएको कुरा, जङ्गलको वन सम्पदाको धनी वडा छ भन्नुभयो।
हजुर हजुर
तपाईँले चिडियाखाना यस्तो टाइपको बनाउने भन्ने कुरा भन्नुभयो। जस्तै तपाईँको एजेन्डामा जस्तै माओवादी केन्द्रको उम्मेदवार वडा नम्बर 6बाट भागीराम चौधरीले स्थानीय घोषणापत्र पनि बनाएको होला।
हजुर।
जस्तै तपाईँहरूका एजेन्डा चाहिँ चिडियाखाना त्यो बनाउने लगायतकाहरू त्यस्ता घोषणापत्रमा तपाईँका मुख्य एजेन्डा के छन्? वडा नम्बर 6लाई समृद्ध वडा बनाउनका लागि, यस क्षेत्रको समृद्ध वडा बनाउनका लागि के छ तपाईँको घोषणापत्रमा?
मेरो घोषणापत्रमा के छ भने सर्वप्रथम त ऐलानी जग्गालाई हामी लाल पूर्जा दिने प्रतिबद्धता जाहेर गर्छौँ अथवा जानकारी गराउँछौँ। त्यसपछि ऐलानी जग्गा त्यसको लाल पूर्जा चाहिँ हाम्रो भइसक्यो। त्यसपछि जुन कृषकहरू धेरै छौँ हामीहरू वार्ड नम्बर 6 मा, त्यहाँ खेती गर्ने चाहिँ सबभन्दा पहिला त हामीलाई जल चाहियो। जलको व्यवस्था भएको छैन, जलको व्यवस्था गर्ने, सिँचाइको व्यवस्था गर्ने, त्यसपछि मलको पनि व्यवस्था गर्ने, मलको व्यवस्था समयमा भइराखेको छैन। त्यस्तै हाम्रो एजेन्डा छ तपाईँको 12सम्म चाहिँ हामी निःशुल्क पढाउने भनेर एजेन्डा बनाएका छौँ। त्यसपछि स्वास्थ्यमा त्यस्तै छ, स्वास्थ्य पनि हाम्रो ध्यान दिनुपर्छ, स्वास्थ्यतिर पनि बढी फोकस गर्छौँ र स्वास्थ्यतिर ध्यान दिएपछि हाम्रो एम्बुलेन्सको समस्या आउँछ। एम्बुलेन्स पनि हाम्रै वाडामा भएपछि सजिलो हुन्छ, किनभने एम्बुलेन्स पनि पाइँदैन, फोन गर्दाखेरि धेरै ठाउँमा गर्नुपर्छ। एउटा वाडामा चाहिँ एउटा एम्बुलेन्स हुनुपर्छ भनेर त्यसको एजेन्डा बनाएको छौँ। त्यस्तै बाटोघाटो त हाम्रो जसरी पनि त्यो भौतिक पूर्वाधारको विकास भइहाल्छ, कुनै पनि नेता अथवा कुनै पनि पार्टी आए पनि त्यो विकास हुने हो, जसरी पनि विकास हुने हो। त्यो विशेष चाहिँ म ग्रास लेभलबाट नै विकास गर्ने भनेर योजना बनाएको छु।
जस्तै यहाँले भन्नुभयो विकास गर्ने योजना बनाएको छु। वडा नम्बर 6 धनगढी नगरपालिका मुख्य वडा नगर उपमहानगरपालिकाको कार्यालयबाट लगभग 3-4 किलोमिटर मात्रै पर्छ धनगढी वडा नम्बर 6। जस्तै हरेक विकासका कुराहरू, जस्तै समृद्धिका कुराहरू गर्दाखेरि त्यहाँ बाटाघाटादेखि लिएर खानेपानी, शिक्षा, स्वास्थ्य जो यहाँले भन्नुभयो, अहिलेसम्म जो नगरपालिकामा पर्नुपर्ने, उपमहानगरपालिका पर्नुपर्ने भौतिक पूर्वाधारहरू र जो पाउनुपर्ने जनताले पाउनुपर्ने अधिकार केही पनि पाएको छैन। जस्तै तपाईँले भन्नुहुन्छ अब म जितेपछि म दिलाउँछु भन्ने कुराहरू, त्यस्ता त आखिर चुनावी घोषणामा गर्दाखेरि आफ्नो एजेन्डाहरू जनता मतदातालाई प्रलोभन पार्ने एजेन्डा नै हुन्छन् होला धेरै नेताहरूको, उम्मेदवारहरूको।
हजुर,
तपाईँको पनि त्यही जनता रिझाउने आफ्ना एजेन्डाहरू हुन् यिनीहरू?
मैले जनताहरूलाई रिझाउने भन्दा पनि मैले आफ्नो विश्वास साथ चाहिँ काम गर्छु। प्रत्येक टोलको एजेन्डा मैले अघि नै भने, प्रत्येक टोलको के के एजेन्डा छ, हाम्रो जुन छुट्याएको हाम्रो बजेट त्यही आधारमा कुन टोलमा चाहिँ कतिको पाएक पर्नेछ र कुन टोलमा कतिको पाएक पर्नेछ वार्ड नम्बर 6 भरि त्यहाँ बसेर त्यसपछि जान्ने बुझ्ने मान्छे अथवा समाजको समाजमा बुद्धिजीवी मान्छेहरूलाई बोलाएर ल्याएर त्यसपछि हामी छलफल गर्छौँ। किनभने निचोटमा गएर अनि त्यसपछि कुन ठाउँमा कति एकदम पाएक पर्नेछ त्यहाँ चाहिँ विकासको लक्ष्य छिटो पुर्याउने, कुन ठाउँमा कम छ त्यसमा त्यही आधारमा पुर्याउने भनेर मेरो निर्णय छ। त्यसरी गर्दाखेरि नै हाम्रो समग्र विकास हुन्छ। पहिला ग्रास लेभलबाट विकास गर्नुपर्छ। हामी धनगढी बजारमा चाहिँ रोड बनायौँ, विभिन्न चिज बनायौँ, तर भोट दिने अथवा गाउँबाट विकास गर्ने जनताहरूको अधिकार चाहिँ बजारबाट पाएको छैनौँ। पाउने त हाम्रो अधिकार चाहिँ गाउँबाट हो। किनभने गाउँमा चाहिँ अधिकार छिर्दिएको भए अहिलेसम्म सबै गाउँ अथवा वाडाहरू चाहिँ नगरपालिका धनगढी उपमहानगरपालिकामा समग्र ठाउँमा विकास हुन्थ्यो। जम्मै लगानी बजारमा हुन्छ। जस्तै यो वर्ष लगानी हामी करोडौँको हिसाबमा गऱ्यौँ धनगढी बजारभित्र, त्यसपछि त्यो फुटेर जान्छ, फेरि करोडको हिसाबमा लगानी गर्छौँ, त्यसपछि फेरि दोहोरो तेह्रो चाहिँ खर्च चाहिँ बजारमा मात्र हुन्छ, गाउँतिर विकास हुँदैन। त्यसैले हाम्रो चाहिँ वार्ड नम्बर 6 का आदिवासीहरूलाई के जानकारी गराउन चाहन्छु, पहिलो प्राथमिकता विकासको लागि हामीहरू ग्रास लेभलबाट गर्नुपर्छ। हाम्रो कृषक दाजुभाइहरू नै ग्रास लेभलबाट अब सबैजनालाई पालन पोषण अथवा तपाईँको जानवरदेखि लिएर सबैलाई ग्रास लेभलबाट नै विकास गरेपछि जानवरहरू मान्छेहरूको विकास हुन्छ भनेर।
त्यसै म यसैमा जोड्न चाहेँ, यहाँले जो प्रसङ्ग गरिराख्नु भएको छ सहरमुखी विकास भयो, जस्तै वडा नम्बर 6 उपमहानगरपालिकाकै एउटा वडा हो, त्यहाँ विकास भएन र बजारमुखी सडकहरू पिच भए, यहाँ खानेपानी शिक्षा स्वास्थ्य यहीँ मात्र भयो, तर हाम्रो वडामा भएन भन्ने कुरा भयो।
हजुर हजुर,
तपाईँ त 6 नम्बर वडाको पहिल्यैदेखि आफ्नो पार्टीको प्रतिनिधि भएर पनि आउनुभएको थियो। अहिले चुनावको मुखतिर आउँदाखेरि यस्तो गर्छौँ यस्तो गर्छौँ भन्दाखेरि आखिर नगरपालिकामा पहिले पनि त आखिर तपाईँ एउटा राजनीतिक संयन्त्रमा बसेर त्यो क्षेत्रको अब पार्टीको प्रतिनिधि भएर पनि आइराख्नु भएको थियो। त्यो पहिलासम्म अहिलेसम्मको जस्तै 20 वर्षको दौरानमा 10 वर्ष 5 वर्ष उपमहानगरपालिका भइसक्दाखेरि पनि त तपाईँले एउटा आफ्नो एजेन्डाहरू प्रस्तुत गर्न सक्नु भएन नगरपालिकाबाट। जस्तै त्यो वडा नम्बर 6बाट माओवादी केन्द्रको प्रतिनिधि हुँदाखेरि त तपाईँले त दबाब दिनुपर्ने थियो।
हामीहरू वार्ड नम्बर 6 का आदिवासी अथवा म भागीराम चौधरी वार्ड नम्बर 6 लाई विकास गर्नलाई मैले धेरै पहल गरिराखेको छु। किनभने 20 वर्ष भइहाल्यो हाम्रो वाडाको चुनाव अथवा स्थानीय चुनाव। स्थानीय चुनावमा 20 वर्ष हुँदाखेरि बिचमा चाहिँ हाम्रो विकासको लक्ष्यमा त्यति कम बजेट पर्यो। त्यसपछि हाम्रो भर्खर पहिलोपल्ट चाहिँ स्थानीय चुनाव हुँदैछ। स्थानीय चुनाव भइसकेपछि विकास बढी नै हुन्छ। तपाईँको पहिला वार्ड नम्बर 6 मा 11-12 लाख मात्र आउँथ्यो। 11-12 लाखमा तपाईँको एउटा पुल पनि बन्थेन, सामान्य एउटा पिच छोटो छोटो दूरीमा चाहिँ पिच हुन्थ्यो अथवा छोटो अब दूरीमा ग्राभेल हुन्थ्यो। यस वर्ष योभन्दा अगाडि 23 लाख थियो हाम्रो। 23 लाखमा पनि हामी काम गर्न सकेनौँ अथवा टेन्डर ठेकदारहरूलाई भन्दाखेरि हाम्रो त अरू अरू ठाउँमा बढी टेन्डरको ठेक्का छ, यो ठाउँमा हेर्नु हुँदैन भनेर चाहिँ सानोतिनो बजेटलाई हामीहरू चाहिँ छोडिदिन्छौँ भनेर टेन्डर ठेकदारका साथीहरू भने, तर हाम्रो उतातिर काम भएन। यो वर्ष चाहिँ हाम्रो लगभग 25 लाख जति छ वार्ड नम्बर 6 को। 6मा पनि यो वर्ष पनि वार्ड नम्बर 6 मा कुनै ठाउँमा पनि विकास भएको छैन। एउटा मात्र बिजुलियामा कलभर्ट बनाएका छन्, त्यही हो। र फेरि त्यो बजेट ल्याप्स हुने जस्तो अवस्था भइसकेछ। प्रत्येक वर्ष हाम्रो बजेट आउँछ, प्रत्येक वाडा हाम्रो मट्यारी र जाली वाडामा मैले भन्छु यो यो ठाउँमा विकासको बजेट छुट्याएको छ, तपाईँहरू पनि लाग्नुहोस्, समिति बनाउनुहोस्। समितिमा बस्न मन गर्दैनन् सर्वप्रथम त। समितिमा बसेपछि तपाईँको सुरुमा त पैसा चाहियो खाता खोल्नलाई, त्यसपछि काम गराउनलाई आफ्नो व्यक्तिगत खर्च गर्नुपर्छ। त्यसैले मान्छेहरू तर तल टाउको निहुराउँछन्। टेन्डरलाई दिएपछि ठेकदारलाई काम चाहिँ राम्रो हुँदैन। हाम्रो वाडाको तपाईँको पिचै हेरौँ, पिच हेर्दाखेरि 1 वर्ष 2 वर्षमा फुटिहाल्छ। त्यसरी काम गराउने होइन। अब हामी चाहिँ फेरि समिति बनाउँछौँ, त्यसपछि एकदम टाइट गर्छौँ। बाटोघाटो अथवा कुनै चिज निर्माणको समग्र विकास गर्दाखेरि समिति बनाएर चाहिँ एकदम राम्रो र व्यवस्थित र हाम्रो जुन सदस्यहरू प्यानललाई जितेर जाँदा पनि ती सदस्यहरूलाई अनुगमन अथवा हाम्रो जान्ने बुझ्ने गाउँका जनताहरूलाई राखेर एकदम अनुगमन टोली चाहिँ कडा बनाउँछौँ र त्यहाँ समिति कडा भइसकेपछि विकास पनि राम्रो हुन्छ। अनि भाइको भनाइअनुसार चाहिँ अहिलेसम्म 20 वर्षसम्म के गर्नुभयो भन्नुभयो, तर 20 वर्षसम्म हामी धेरै ठाउँमा कलभर्ट बनाए, ग्राभेल पनि हाले, तर अब ग्राभेल चाहिँ नेता अथवा स्थानीय नेता अथवा मेयर उपमेयर नहुँदाखेरि बजेट चाहिँ सरकारबाट कम आयो अथवा कर्मचारी तन्त्र थियो, कर्मचारीबाट कति गर्न सक्छन्। त्यसैले उहाँहरूको चाहिँ स्थानीयबाट जुन पठाएको हाम्रो एजेन्डा थियो अथवा हाम्रो प्रस्ताव थियो, त्यो प्रस्ताव अनुसार चाहिँ हाम्रो विकास प्रत्येक वाडामा पुगेन भने हाम्रो वाडा नम्बर 6 त धेरै टाढा पर्छ धनगढीबाट, लगभग 4-5 किलोमिटर टाढै पर्छ। तपाईँको बजार एरियामा चाहिँ बढी फोकस गरेछ। अब स्थानीय चुनाव चाहिँ गाउँघर अथवा टोल टोलमा चाहिँ अधिकार र विकास पुर्याउनु पर्छ भनेछ। त्यसैले अहिलेको चाहिँ बजेट सानोतिनो रकम होइन, एक वाडामा लगभग 2 करोड 3 करोड पठाएछ, सानो गाउँपालिकामा 15 करोड पठाएछ भने त्यही आधारमा चाहिँ हामीहरू जति रकम हुन्छ त्यो आधारमा चाहिँ लगानी गरेर नै विकास गर्छौँ भनेर हामी प्रतिबद्धता जनाउँछौँ।
मैले यहाँमा फेरि जोड्न चाहेँ, जस्तै तपाईँले भन्नुभयो वडा नम्बर 6 मा विकास भएन, कुराहरू भएन।
हजुर हजुर
तपाईँ एउटा माओवादी केन्द्रको पार्टीको उम्मेदवार पनि वडा अध्यक्ष उम्मेदवार भइसकेपछि मात्र र वडा अध्यक्ष भइसकेपछि मात्र दबाब दिन सक्ने कि एउटा पार्टीको एउटा आम सचेत नागरिक हुँदाखेरि पनि त दिनुपर्ने थियो। मैले भन्नु खोजेँ त्योमा मैले यहाँको प्रश्न लिन चाहे, आम दर्शकले पनि हेर्नु कुरा बुझ्न खोजिरहेको होला, किनकि तपाईँ अब वडाको उम्मेदवार भनेपछि वडा अध्यक्ष भइसकेपछि तपाईँको एजेन्डा के, कस्तो दबाब गर्न सक्नुहुन्छ भन्ने कुरा पनि जानकार हुन चाहन्छन्।
हजुर
त्यही भएर अहिलेसम्म हुँदाखेरि चाहिँ तपाईँ माओवादी केन्द्र, एमाले, कङ्ग्रेस सबै पार्टीका त सङ्गठन छन् त्यहाँ, सबै चुनावी मोर्चामा हुनेकै छन्।
हजुर।
त्यसमा गर्दा अहिलेसम्म किन त्यहाँ जस्तै वडा नम्बर 6 विकास नहुनका मुख्य कारक के हो?
पहिलो प्रथम त म जानकारी गराउन चाहन्छु, स्थानीय नेता अथवा या मेयर उपमेयर अथवा सहरी नेता भएनन्। वास्तवमा चुनाव भइसकेपछि त्यहाँ नेताहरू बसिसकेपछि त्यहाँ एकदम अधिकार चाहिँ बढी जम्छ। पहिला चाहिँ हामी उम्मेदवार थिएनौँ, हामी जनताहरू अथवा राजनीतिक दलले दबाब त दियौँ, तर आफ्नो चाहिँ हक अधिकार त्यति थिएन। अब स्थानीय चुनावमा जितिसकेपछि आफ्नो ठाउँमा चाहिँ अधिकार बढी आउँछ। अधिकार बढी आइसकेपछि दबाब दिन पनि सजिलो हुन्छ र कुनै काम गर्दाखेरि प्रेस दबाब दिएपछि एउटा फल्ना ठाउँको तपाईँको अध्यक्ष अथवा मेयर हो भनेर दबाब दिएपछि त्यो ठाउँमा चाहिँ बजेट छिटो जान्छ। योभन्दा अगाडि हामीहरू गऱ्यौँ, जस्तै राजनीतिक दलको हिसाबमा मैले धेरै गरेँ, हुन त पहल धेरै गरिसकेपछि हाम्रो वार्ड नम्बर 6 मा मैले लगभग 6-7 वर्षसम्म विकास गरेँ। तर अरू ठाउँभन्दा, अरू वडाभन्दा चाहिँ सबभन्दा बढी ग्राभेल चाहिँ वार्ड नम्बर 6 मा परेछ। अरू ठाउँको तपाईँको अनुगमन गर्नुहोस्, वार्ड नम्बर 1 तपाईँको यो बी टेलिभिजनको पछाडितिर जानुहोस्, त्यहाँ ग्राभेल भएको छैन, अथवा वार्ड नम्बर 1 तिर जानुहोस् अथवा कुनै वाडामा जानुहोस्, तपाईँको हाम्रो वाडा जस्तो बिजुलीको पोल र तपाईँको ग्राभेल परेको छ जुन वाडा नम्बर 6 मा, त्योभन्दा बढी अरू वाडामा कमै छ।
मान्छे बिजुली, सडक पिच, ढल निकास, खानेपानीको कुरा गरिराखेको बेला तपाईँको हाम्रो वडामा ग्राभेल बढी छ भनेर गर्व गर्दाखेरि त आखिर सानोमा चित्त बुझाउन भने अझ पनि पछाडि परिरहने हो नि त।
नै हाम्रो चाहिँ वार्ड नम्बर 6 मा ग्राभेल त बढी छ, तर अझै गर्न बाँकी छ। जुन अब घरहरू फाटेर अथवा तपाईँको नयाँ नयाँ हाम्रो बाटोको बस्ती विकास भइराखेछ, त्यो बस्तीमा चाहिँ अब पुर्याउनु पर्ने कमी कमजोरी छ, त्यसमा फेरि पुर्याउँछ।
नयाँ नयाँ बस्ती विकास भइरहेका छ।
चुनावको जुन माहौलमा हामी अथवा चुनावको निर्वाचनमा हामी वाडा अध्यक्ष अथवा म वाडा अध्यक्षमा जितिसकेपछि त्यो ठाउँमा नयाँ नयाँ बस्तीमा पुर्याउँछु। कुनै न कुनै ठाउँमा कमी कमजोरी हुन्छ, सबै ठाउँमा सम्पन्न गर्न त सकिँदैन, तर त्यही आधारमा चाहिँ सम्पन्न गर्न सक्छु भन्ने प्रतिबद्धता जनाउँछु। र वार्ड नम्बर 6 मा चाहिँ पिचको चाहिँ धेरै कम छ, तर ग्राभेल धेरै छ। त्यो ठाउँमा चाहिँ ग्राभेलको ठाउँमा अब पिचै गर्ने नगरपालिकाको योजनाअनुसार ग्राभेल हामी फालिदिन्छौँ, तर ग्राभेलको योजना आउँदैन, पिचको चाहिँ योजना आउँछ भन्यो। पिचको योजना आइसकेपछि हाम्रो ठाउँमा सबै ठाउँमा लगभग ग्राभेल भइसकेछ। ग्राभेल भएको ठाउँमा हामी पिच छिटो विकास गर्छौँ, पिचको चाहिँ छिटो रफ्तारमा बनाउँछौँ भनेर म प्रतिबद्धता जनाउँछु र गर्छु पनि।
जस्तै तपाईँ माओवादी केन्द्रको उम्मेदवार, अहिले देशभरि हेर्दाखेरि एउटा पछिल्लो समय जस्तै तपाईँको पहिलो संविधान सभाको निर्वाचन हेर्दाखेरि र दोस्रो निर्वाचन हेर्दाखेरि एउटा जनमत पनि खस्कदो छ। अब तपाईँ कङ्ग्रेस, एमाले, राप्रपा लगायतको माओवादीसँग एउटा तीव्र प्रतिस्पर्धामा हुनुहुन्छ। एउटा खस्कदो जनलहर र तपाईँ वडा अध्यक्षको उम्मेदवार हुँदाखेरि तपाईँ म जित सुनिश्चित छ, आम मतदाताले मलाई विश्वास गर्छन् भन्ने आधार के छ?
म वार्ड नम्बर 6 मा गरेको काम अथवा कुनै पनि काम गर्दाखेरि न म पेट्रोल खर्च लिएछु, न म रिचार्ज लिएछु, न 10 रुपियाँ अथवा 1 रुपियाँको चिया खाएको छु। कुनै ठाउँमा समितिमा काम गर्दाखेरि अहिलेसम्म म एकदम नाजुक अथवा आर्थिक स्थिति कमजोर भएको मान्छे हुँ म, तर म आफ्नो ठाउँमा विकास गर्नुपर्छ भनेर लागि परेछु र एकदम डटिराखेको छु। मेरो काम गरेको अनुसार चाहिँ जनताहरू वार्ड नम्बर 6 मट्यारी जालीको चाहिँ धेरै खुसी छन्, किनभने उम्मेदवार यो मान्छे भइसकेपछि गरिब मान्छे चाहिँ तीव्र रूपले चाहिँ विकास गर्छ भनेर सबै चाहिँ तपाईँको भोट चाहिँ पक्का हो, तपाईँलाई चाहिँ जिताउँछु भनेर सबैजना नै सल्लाह दिन्छन्। हाम्रो उतातिर लगभग मेरो पुरै पक्कै हो, हाम्रो वार्ड नम्बर 6 मा चाहिँ मेरो जित कन्फर्मै हो। जितिसकेपछि मैले उहाँको विश्वासले काम गरिराखेको छु र विश्वास जनतालाई दिन चाहन्छु। म जितिसकेपछि भोलिको दिन राम्रो विकास गर्छु भनेर योजना पनि बनाएको छु।
जस्तै तपाईँका योजना, तपाईँको विकासका कुराहरू त एक ठाउँमा रहे, जस्तै तपाईँ आफ्नो वडा नम्बर 6 मा मुख्य प्रतिस्पर्धी कुन पार्टीका उम्मेदवारलाई मान्नुहुन्छ?
हाम्रो वार्ड नम्बर 6 मा मुख्य प्रतिस्पर्धा भनेपछि एमाले छ। अब काङ्ग्रेसको चाहिँ अहिलेसम्म वडाध्यक्षको चाहिँ छनौट भएको छैन, किनभने उहाँहरू अहिले प्रचारमा पनि भएको छैनन्। अब कसलाई दिने कसलाई नदिने उहाँहरू अलमलमा छन्। हाम्रो तिनै दल भइदिएको भए अथवा एमाले, काङ्ग्रेस, माओवादी अनि राप्रपा तिनै चारै दल भइदिएको भए प्रतिस्पर्धा पनि हुन्थ्यो। अब खास प्रतिस्पर्धा भनेपछि एमालेसँग मात्र छ, काङ्ग्रेससँग त्यति छैन प्रतिस्पर्धा।
मैले अर्को कुरा जान्न चाहे, वडा नम्बर 6 मा जनजाति तथा थारू समुदायको बाहुल्यता भएको वडा पनि हो।
हजुर।
त्यसमा जस्तै तपाईँ अब थारू समुदायबाट नै उम्मेदवार हुनुहुन्छ, माओवादी केन्द्रले थारू समुदायकैबाट उम्मेदवार खडा गरेको छ। यसरी गर्दाखेरि तपाईँले भन्नुभयो म एउटा समुदायको मान्छे र म एउटा निम्न वर्गबाट आएर राजनीतिमा उभिएर र उम्मेदवार बनेको छु वडाको 6 नम्बर वडाको भन्नुभयो। यसैले गर्दाखेरि जस्तै तपाईँ म थारू समुदायको प्रतिनिधित्व गरेर आइरहँदा जस्तै अन्य समुदायका व्यक्तिले तपाईँलाई जस्तै म थारू समुदायबाट आएको छु र अन्य म त्यो क्षेत्रमा बाहुल्य मेरो छ र मैले जित्न सक्छु भन्ने अधिकार, यसै त समष्टिगत रूपमा सबैले आम मतदाताले कसरी कन्भिन्स गर्न सक्छ तपाईँले गर्न सक्नुहुन्छ र मत पाउँ भनेर?
मैले थारू समुदाय मात्र होइन, जन्म मेरो थारू समुदायमा भयो, तर मैले सबै वर्गको जातिलाई बराबर मान्छु र कसैलाई चाहिँ भेदभाव गरेको छैन। जस्तै अरू अरूले चाहिँ भेदभाव गर्न सक्छ, मैले तल्लो जातको दिएको पानी सबैको घरमा गएर खाइसकेको छु। अरू अरूले भेदभाव गर्न सक्छ, तर मैले चाहिँ सबैलाई तपाईँको दलितदेखि थारू, राणा अनि पहाडीहरू हामी चारै समूहहरू बसेछौँ, सबैलाई मैले बराबर अथवा समान रूपमा मानेछु। अहिलेसम्म मैले भेदभावको रूपमा नलिएर चाहिँ भोट माग्न गइराखेको छु, किनभने यो पहिलो चुनाव हो अथवा स्थानीय चुनाव पहिलो हो हाम्रो माओवादी केन्द्रको, अहिलेसम्म चाहिँ आएको थिएन। तर पहिलो चुनावमा आउँदा पनि यसले 46-47 ठाउँमा जितेछ। 46-47 ठाउँमा पहिलो स्थानीय चुनावमा जित्नु सबभन्दा ठुलो मत ल्याएको मैले ठान्दछु, किनभने अरू अरू पार्टी 2047 अथवा 2007 सालदेखि स्थानीय चुनाव लड्दै आएको छ। त्यही पार्टी चाहिँ अहिलेसम्म 108, 104, 102 अथवा 112 सम्म ल्याएको छ। उसरी सोच्दाखेरि उसले सबै ठाउँमा चाहिँ एकैचोटिमा सबभन्दा बढी मत ल्याउनु पर्ने थियो, उसले किन ल्याउन सकेन? अनि त्यसपछि माओवादी पहिलोपल्ट चाहिँ लड्दाखेरि अथवा चुनाव लड्दाखेरि 47-46 ठाउँमा जितेछ अथवा 50 ठाउँमा जितेछ, त्यो सबभन्दा बढी मत ल्याएको मैले ठान्दछु।
जस्तै अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि आइसकेका छौँ, अन्तिम स्थानीय निर्वाचन कार्यक्रमको। तपाईँको आम दर्शकहरूलाई मैले जस्तै म वडा अध्यक्ष, वडा नम्बर 6 को वडा अध्यक्ष भइसकेपछि मैले गर्ने कुराहरू र के भन्नुहुन्छ, जस्तै आम मतदातालाई के भन्नुहुन्छ?
मैले सर्वप्रथम त वार्ड नम्बर 6 वासीका दाजुभाइ अथवा दिदीबहिनी काका काकीहरूलाई के भन्न चाहन्छु भने एकचोटि मलाई हँसिया हथौडा गोल घेराभित्र चाहिँ छाप लगाएर हाम्रो 7वटा ठाउँमा भोट हालिदिनुहोस् र म तपाईँहरूको विश्वासमा काम गर्दैछु र तपाईँहरू मेरो विश्वासमा काम अथवा भोट हालेर जिताउनुहुन्छ भनेर म आशा लिन्छु तपाईँहरूसँग भनेर जानकारी गराउँछु आफ्नो वाडावासीहरूलाई। अनि जुन मैले प्रत्येक टोलको विकास गर्नुपर्ने लेखेको छु एजेन्डा तपाईँहरूको वार्ड, तपाईँहरूको अथवा हाम्रो वाडाको प्रत्येक टोल टोलका कुन कुन कमी कमजोरी छ मैले टिप्दै ल्याएछु, आफ्नो डायरीमा लेखेछु। भोलिको दिन जितिसकेपछि त्यही अनुसार चाहिँ विकास समग्रमा गर्छु अथवा एक दिन अघि पछि हुन्छ अथवा एक वर्षमा अघि पछि हुन्छ बजेट। कुनै ठाउँमा एकदम समस्या छ त्यो ठाउँमा छिटो गर्छौँ र जुन ठाउँमा अलिक कम समस्या छ त्यो ठाउँमा चाहिँ एक वर्षमा ढिलो हुनसक्छ अथवा 6 महिनामा ढिलो हुनसक्छ। त्यसैले म आफ्नो जनताहरूलाई अथवा वाडाका दाजुभाइहरूलाई के भन्न चाहन्छु भने मलाई एकचोटि मौका दिनुहोस्। वार्ड नम्बर 6 मा माओवादी केन्द्रको हँसिया हथौडामा गोल छापमा स्वास्तिक चिन्ह लगाएर 7 ठाउँमा जिताइदिनुहोस् र तपाईँहरूको विश्वास र लिएर म चाहिँ वाडा अध्यक्षमा चाहिँ वाडा अध्यक्षको चुनाव लड्दैछु र तपाईँहरूलाई अनुरोध गर्दैछु फेरि वाडा नम्बर 6 अथवा 6 का दाजुभाइहरूलाई 7 ठाउँमा भोट हालिदिनुहोस् भनेर अनुरोध गर्दछु।
दर्शकवृन्द, आज हामीसँग स्थानीय निर्वाचन कार्यक्रममा अतिथि हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 6 वडा नम्बर 6 का माओवादी केन्द्रका उम्मेदवार, वडा अध्यक्षका उम्मेदवार भागीराम चौधरी। हामीले उहाँसँग त्यस क्षेत्रका उहाँका एजेन्डा के छन्, वडा नम्बर 6 मा गर्नुपर्ने विकासका कुराहरू के छन्, आम मतदाताको चाहना के छ र कसरी आफ्नो जित हुन सक्छ भनेर उहाँसँग कुराकानी गऱ्यौँ। र आजको स्थानीय निर्वाचन कार्यक्रममा उहाँ अतिथिलाई पनि बिदा दिँदै र म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।